यो अभियान मेरो अभियान होइन, तपाई हाम्रो अभियान हो, नेपाल आमाको अभियान हो, नेपालीहरूको अभियान हो। म सम्पूर्ण साथीभाइहरूलाई के भन्छु भने एमाले नभन्नुहोस्, काङ्ग्रेस नभन्नुहोस्, माओवादी नभन्नुहोस्, यी झन्डा छोडिदिनुहोस्, विभिन्न ती थाङ्ना, यी काम छैन विभिन्न किसिमका झन्डाको। आउनुहोस् नेपालको झन्डा मुनि बसौँ, एउटै झन्डा मुनि बसौँ, वैदिक सनातन हिन्दू राज्य कायम गरौँ। हामीलाई राज्य हिन्दू राज्य चाहियो। अब हाम्रो देशमा धर्म संस्कृति सकियो, त्यो भएर हामीले दुःख पायौँ। अर्को कुरो सङ्घीयता भन्ने चिज हामीलाई नि भारी भयो। सङ्घीयताको कारणले कर बढ्यो, ट्याक्स बढ्यो, सङ्घीयताले केही दिएन हामीलाई उपलब्धि। सङ्घीयता तुरुन्त खारेज गर्ने दिशामा लागौँ। तपाईँहरूलाई मैले गर्ने, मैले बोल्ने, मैले बुझ्ने कुरा के हो भन्दाखेरि मैले राम्ररी बुझेको छु। म पश्चिमदेखि पूर्वसम्म, पूर्वदेखि पश्चिमसम्म सबै हेरेको छु। तपाईँहरू अहिले केमा हुनुहुन्छ? यहाँ बाटो बनाइरहेका छन्। अब अलिक दिनमा यही तरिका पनि बाटामा हिँड्ने मान्छे हुँदैनन्। अलिअलि भएका मान्छे, युवा जति सबै बाहिर, पैसा जति सबै बाहिर। यी 55 जना व्यापारी र 10 जना नेताले पैसा लगेर सबै दुबई र सिङ्गापुरमा राखेको छ। यिनीहरूको यहाँ ऋण मात्रै छ। यी ठुला व्यापारीले चाहिँ ब्याज तिरेका छैनन्, सबै मिलाउने काम मात्रै गरेका छ। अनि हामीलाई ब्याज तिरेन, हामीलाई उ गरेन भनेर चाहिँ हामीलाई आरोप लाउने यिनीहरू। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यसको मुक्ति गराउनको लागि मलाई कतिजनाको धम्की आउन थाल्यो अहिले, तँलाई हामी ठेगान लाउँछौँ भनेर लगाइरहेको खालो सारा भनिदिन्छु, तँलाई हामी छोड्दैनौँ भन्छन्। ल म एउटा तिग्रो दिन्छु बोकिराख भन्छु, के के गर्छौ गर। तर मलाई मेरो हजुरबुवाले कारवाही गर्दै गर्दा मैले उहाँलाई के भने भने नि, तपाईँले तपाईँको क्लबबाट मलाई कारवाही गरेर निकाल्नुभयो, ठिक छ तपाईँको क्लब रहेछ, हेर्नुहोस् है, मैले राजालाई ल्याएर शान्तिको लागि पानसमा दियो बालेँ, त्यतिखेर मैले सबै नेतालाई आउनुहोस् भनेको थियो, मैले पार्टी खोल्न गरेको थिएन, मलाई कारवाही गर्नुभयो। उहाँले त नि आफ्नो पार्टीमा निर्णय गरेर राजा बोक्ने पार्टीलाई भोट हलाउनु भयो एमालेलाई, उहाँलाई कारवाही हुनुपर्ने कि मलाई कारवाही हुनुपर्ने भन्नुहोस् त तपाईँहरू। यहाँ एमालेका साथीहरू हुनुहुन्छ भने नि यो कुरा ध्यान दिएर सुन्नुहोला, गिदीमा हाल्नुहोला। म कुनै पार्टीको झोले होइन, म पनि त्यही घोरमा हुर्केको नि बाघको बच्चो डम्बर हुँ। मलाई पनि थाहा छ कसरी बाँच्नुपर्छ भन्ने कुरो। राजनीतिक यिनीहरूले गरेका छैन, अब राजनीतिक म सिकाउँदैछु यिनीहरूलाई। राजनीतिक कोर्स नि सुरु मात्रै भयो, राजनीतिक भएको थिएन। राजनीतिक भनेको नि देशको लागि गरिन्छ, जनताको लागि गरिन्छ, विकासको लागि गरिन्छ। राजनीतिक भनेको राजनीतिक आफ्नो परिवारको लागि गरिँदैन, आफ्ना ज्वाइँको लागि गरिँदैन, आफ्नो लागि राजनीति गरिँदैन। मैले जति पनि आवाज उठाएको छु नि, मैले नि भन्थ्यो भने मेरो ऋण मिना गर्ने भन्थ्यो होला, मैले मेरो ऋण मिना गर्नुपर्छ भने होइन, मैले 20 लाखदेखि मुनिको जुन कारणले परिवार विखण्डन भयो, यी चेलीबेटीहरू आफ्नो श्रीमानसँग बस्न पाएनन्, घरमा एक छाक मिठो मसिनो खान पाएनन्, पटुका कसेर यिनीहरूले नि कमाएको पैसा तिनै सामन्तीहरूले लगेर बेलुका रक्सी र मासु खाएर बसेका छन् काठमाडौँमा एसीमा। ती अपराधीहरूको अन्त्य गर्नको लागि म जन्मेको हो, मेरो उत्पत्ति भएको हो। यो कुरा तपाईँहरू बुझ्नुहोस्, तपाईँहरूले यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, हिजोदेखि दुर्गा प्रसाईलाई तपाईँहरू कति माफिया भन्नुहुन्थ्यो, वास्तवमा दुर्गा प्रसाईले 10 वर्ष अगाडिदेखि यही आवाज उठाएको थियो, एक दिन नेपालको हालत यो हुन्छ, फेरि जनताको मुक्तिको लागि आर्थिक क्रान्ति गर्नुपर्छ। अब आर्थिक क्रान्ति हामीले सुरु गरेका छौँ, गाउँबाट सुरु गरेका छौँ। आज हेर्नुहोस् गाउँ बाँझो छ, दुःखको कुरा, गाउँ बाँझो छ, पहाड सबै खाली भइसक्यो। 3 करोड पपुलेसन भन्नुभयो अघि यहाँ साथीहरूले, कहाँको 3 करोड पपुलेसन हुन्छ? 2 करोड मान्छे छन्, 1 करोड मान्छे सबै बाहिर गइसके। अब ती मान्छे आउनेवाला छैनन्, बच्चा उतै जन्माउने, अब अलिक दिनमा स्कुल बन्द हुने। हेर्नुहोस् स्कुलमा बच्चा हुँदैन, बच्चा उहीँ जन्मे। यहाँ बच्चा जन्माउने क्रम घट्दैछ, अस्ट्रेलियाले पनि भिसा खोल्दैछ, अन्त पनि भिसा खोल्दैछन्, खुकुलो बनाउँदैछ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब हाम्रो देशमा जेनेरेसन ग्याप हुँदै जिरो हुँदै हुँदै गरेर अहिले तपाईँले के बुझ्नुहोस् भने नागरिकता विधेयक पास गरेर यहाँ झप्प विदेशीहरूलाई चाहिँ नि तपाईँको नागरिकता बाँड्न खोजिँदैछ। म के नेपालीहरूको नागरिकता बन्द गरेर म के भन्दैछु भने नि, नेपालमा काम गर्ने वातावरण नदिने यी राजनीतिक दलका नेताहरू अनि विदेश गएका हाम्रा नेपालमा जन्मेर विदेश गएका मान्छेको नागरिकता खारेज गर्ने कुरा गर्ने, दोहोरो नागरिकता नेपालमा जन्मिया नागरिकले राख्न पाउनुपर्छ।
दुई ठाउँको नागरिकता राख्न पाउनुपर्छ, अमेरिकाको पनि पाउँछ, नेपालको पनि पाउँछ। कुरा भन्नुभयो, मेरो यो कुरा हो। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भनेदेखि 20 लाखदेखि मुनिको ऋण, हिजो धरानमा भूकम्प 45 सालमा भूकम्प जाँदाखेरि राजा ज्ञानेन्द्रको पालामा त्यो ऋण मिना भएको थियो कृषि विकास ब्याङ्कबाट। शङ्करध्वज साक्वाले नि त्यतिखेर भक्तपुरवासीको ऋण मोचन गरेको थियो। तपाईँको यो ऋण मोचन हुनुपर्छ 20 लाखदेखि मुनिको। दुर्गा प्रसाईको पर्दैन, मेरो मोचन गर्नु पर्दैन। मेरो भनाइ के हो भनेदेखि हामीलाई 6% ब्याजमा देऊ न 5% ब्याजमा देऊ। यहाँ तपाईँलाई अर्को कुरो के छ भने ब्याङ्कका साथीहरूले नडराउँदा हुन्छ, ब्याङ्क राष्ट्रियकरण गराइन्छ, तपाईँहरूको पैसा हराउँदैन, निक्षेपकर्ताको पैसा हराउँदैन। यहाँ मलाई धेरै कुरा आयो, निक्षेपकर्ताको पैसा चाहिँ के गर्ने भनेर, निक्षेपकर्ताको पैसा राज्यले जिम्मा लिन्छ, बुझाउँछ, ब्याङ्क चलिराख्छन्। तर सामन्तीका हातमा व्यापार पनि ब्याङ्क पनि दिँदाखेरि नि आज त्योभन्दा खतरा अब केही हुनेवाला छैन। किनभने नि यहाँका गोल्यान ग्रुप, गोल्छा ग्रुप, दुक्कड ग्रुपदेखि लिएर सबैका गएर दुबईमा भिल्ला हेर्नुहोस्, सिङ्गापुरमा भिल्ला हेर्नुहोस्, सिङ्गापुर र दुबईमा हेर्नुहोस्। यो देश यिनीहरूले छोडेर गइसक्दाखेरि नि यहाँ बुढो शरीर र नि केटाकेटीदेखि बाहेक र पैसा त हुँदै हुँदैन। त्यसको लागि म बोलेको हुँ, त्यसको आवाज म बोलेको हुँ। मैले फेरि मारवाडी भनेर सबै मारवाडीलाई भनेको छैन, मारवाडीकै साथीहरूले पनि भन्छन्, नेताहरूले पनि मलाई भन्न थाले अहिले, ठिक भन्नुभयो दुर्गाजी, यो आवाज उठाउनु पर्ने थियो। अहिले सांसदमा आवाज उठ्न थाल्यो, विज्ञहरू बोल्न थाले। हेर्नुहोस् यहाँ नेपालमा कस्ता विज्ञ छन्। चिकित्सा शिक्षा ऐन पास भयो, नर्सिङ कलेज बन्द भयो। हेर्नुहोस् त, चिकित्सा शिक्षाको ऐन आयो, मेडिकल कलेज बन्द भयो। शिक्षा ऐन आयो, 10+2 भन्दा माथि पढाइ बन्द भयो। रेल आयो, रेल चढ्ने मान्छे दुबई र कतारमा छन्, रेल बन्द। टावर बने, टावरमा चढ्ने मान्छे विदेशमा, टावर खाली। अब टावरबाट के हेर्ने भन्दा दार्जिलिङ हेर्ने कि दिल्ली हेर्ने? हेर्नुहोस्,